हुनुहुन्छ, समाजसेवी तथा उहाँले चाहिँ एकदम के अरे हर्क साम्पाङलाई साथ पनि दिनुपर्छ। त्यति मात्रै होइन, उहाँले स्वतन्त्र र सबै धराने नागरिक र सबै बचाउ अभियानमा पनि लाग्नुपर्छ। र सन्जिता धमला पत्रकार धरानले किन भारी भएको थियो, भारी भइरहेछ भनेर प्रश्नै प्रश्नको चाहिँ चिन्ह उठिरहेछ देशभरि। एउटा सन्जिता धमला धरानमा भारी भयो, नगरमै त भारी भयो भनेर चाहिँ सबैले प्रश्न गरेछ।
भारी त्यो भारी भन्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ नि घाँडो भयो क्या, भारी चाहिँ नभन्नु त्यसलाई होइन, घाँडो जस्तो चाहिँ देखियो नि, किनभनेदेखि तपाईँको अप्ठ्यारो भयो भन्नु खोजेको क्या। भारी त मान्छेले बोकेर जान्छ नि त आफ्नो हिसाबले होइन,
यो त नि सबै धरानै भारी भइरहेछ अहिले एक्लैले।
होइन घाँडो भयो, मैले त्यस्तो चाहिँ देखिएको हो होइन, यसलाई भारी नभनौँ। र मैले अर्को कुरो के भन्न चाहेँ भने हाम्रो चाहिँ नि विशेष गरेर धरानमा रहनुहुने हाम्रो चेलीबेटीहरू होइन, अब उहाँहरूको मानहानि भएको छ, उहाँहरूको तपाईँको चाहिँ नि मान मर्यादा, उहाँहरूको इज्जतमा चाहिँ जुन तरिकाको उहाँहरूले धावा बोल्नुभयो, त्यो धावा बोल्नु नै पहिला कुरो त त्यो घाँडो हो क्या, घाँडा घाँडा कुरा गरे क्या तपाईँको चाहिँ कुरो बुझ्नु भएन।
धावा बोल्नुभयो भने
र अर्को कुरो मैले के देखिरहेको छु भनेदेखि
अनि पत्रकारिताको स्वतन्त्र हकमा, सूचना हक हितमा चाहिँ के अरे के भन्छ त्यसलाई,
अङ्कुश लायो भन्ने के हनन गरियो
होइन के अरे बराबर भयो, हनन भयो भनेर पनि सन्जिताले भनेको छ।
सायद मलाई लाग्छ यो धरानमा त अब सबै कुराहरू देखिरहेछ।
कि तपाईँ के पत्रकारले जानु मिल्दैन धरानमा के अरे
सुन्नुहोस् है, नेपालकै परिवेशमा हेर्ने भनेदेखि धरानमा जति प्रेस स्वतन्त्रता अहिले सायद सोध्ने भने कुनै ठाउँ पनि छैन होला। किनभने धरानका स्थानीय सरकार प्रमुख आफैले के भन्नुहुन्छ भन्दा मेरो आफ्नो बेडरुम र मेरो टोइलेटमा बाहेक अरू जहाँसुकै क्यामेरा लिएर आउँदा हुन्छ, म क्यामेरा फेस गर्न तयारी छु भन्नुभएको छ। उहाँले चुनाव जित्दै गर्दाखेरि नै उहाँले भन्नुभएको थियो म एउटा स्वतन्त्र मान्छे हो, म स्वतन्त्र जितिरहेको छु। आज यो सबै कुराको फन्डाको म अलिकति तपाईँहरूलाई विस्तृत रूपमा यो किन भइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। एउटा स्वतन्त्र मेयर जसले तपाईँको चाहिँ नि आज चाहिँ नि यो व्यवस्था जुन तरिकाको एउटा तपाईँको चेन्ज भने एउटा खालको त्यो तपाईँको चाहिँ नि भ्रष्टाचार, व्यथिति, विसङ्गति, एक खालको तपाईँको चाहिँ नि कुरीतिका तपाईँको चाहिँ नि चेन्ज छ नि, त्यसलाई ब्रेक गरिराख्नु भएको छ। कसरी गरिरहनु भएको छ भन्दाखेरि तपाईँहरू जस्तै मिडियाकर्मीलाई साथमा लिएर कि म एउटा स्वच्छ रूपमा काम गर्न चाहन्छु, म जे छ त्यो कुरा आज म तपाईँहरू आम नेपाली भाषी सबै ठाउँमा देखाउन चाहन्छु। यानि कि यी व्यक्तिहरूले कस्ता कस्ता कुकर्महरू गर्थे कुर्सीमा बसेर, त्यो कुर्सीको काम के हो, कुर्सीमा बसेर के सम्म गर्न सकिन्छ, एउटा स्थानीय सरकार प्रमुखको काम कर्तव्य र अधिकारलाई कसरी सदुपयोग गर्न सकिन्छ भने आज उहाँले सिरियलबद्ध तरिकाले, अहिले मान्छेले सिरियल हेर्न छोडे भन्छन् सर, हेर्नुहोस् सिरियलै हेर्न छोड्यौँ भनेर धेरैजनाले भन्नुहुन्छ भनेपछि अहिले हाम्रा सचेत नागरिकहरू आज आम यहाँ चाहिँ नि के अरे धराने आम तपाईँको दिदीबहिनीहरू आज सडकमा उत्रिनुको पछाडि आज उहाँहरूलाई के हिजोको जस्तो तपाईँको पार्टीहरूले जस्तो त लु तपाईँहरूलाई खर्च भनेर यताउति भनेर उत्रियो हो नि त, होइन नि त। उहाँहरूले बुझ्नुभयो आफ्नो अधिकार, आफ्नो मान मस्ती के अरे मर्यादामाथि कसैले यदि धावा बोल्छ भने ती व्यक्तिहरूको विरुद्धमा हामी बोल्नुपर्छ भन्ने एउटा ज्वलन्त उहाँहरूले चाहिँ के त भन्दाखेरि उदाहरण दिनुभएको थियो, जुन कुराको आज प्रत्यक्ष रूपमा उहाँहरूले गरिरहनु भएको छ। अहिले जस्तो हाम्रो चेलीले अहिले गरेर जानुभयो, अब अहिले आन्दोलन पनि भइरहेका छन्। भन्नु खोजेको चाहिँ मतलब के छ मैले भनेदेखि चाहिँ अब सुन्नुहोस्, आन्दोलन यहाँ सुन्नुहोस्, हरेक चिजको सबभन्दा ठुलो पहिला कुरो चाहिँ सामाजिक रूपमा तपाईँलाई म के भन्छु भने मिडिया मार्फत हाम्रो देवेन्द्र सरलाई म के भन्न चाहन्छु भने यदि कसैले न्याय गरिन्छ भने नि सबैभन्दा पहिला कुरो उसलाई सामाजिक रूपमा चाहिँ उसलाई बहिष्कृत गर्नुपर्छ।
आन्दोलन गरेको मात्रै सबै समस्याको समाधान हुन्छ?
यदि त्यो गलत छ भने हेर्नुहोस्, उसलाई कानुनमा लगेर कारवाही गरिन्छ, एक दिन दुई दिन गरिन्छ नि, तर ऊ तपाईँको आएर शानको साथ हिँड्छन् क्या, तर उसलाई जब सामाजिक रूपमा बहिष्कृत गरिन्छ, सामाजिक रूपमा उसलाई नङ्ग्याइन्छ नि, हो आइन्दादेखि ऊ तपाईँको सबैभन्दा ठुलो तपाईँको चाहिँ न्याय सायद जो पीडित हुन्छ नि उहाँले सबैभन्दा ठुलो न्याय त्यतिखेर पाइसकेको हुन्छ। जुन कुराको धरानका मेयर हर्क साम्पाङज्यूले आफ्नो चुनावी अभियानको सुरुवाती खण्डदेखि नै भनिराख्नु भएको थियो कि भ्रष्टाचार, यस्ता दलालहरू, यस्ता माफियाहरू, यस्ता तपाईँको चाहिँ समाजमा व्यथिति विसङ्गति गर्ने व्यक्तिहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ भनेर भन्दै रहँदाखेरि कसरी कारवाही गर्नुहुन्छ भन्दाखेरि पहिला नम्बर वानमा त म उसलाई सामाजिक रूपमा समाजको अगाडि म यसका काला कर्तुतहरू, यसका तपाईँको चाहिँ सोच विचारहरूको म समाजमा पर्दाफास गर्छु भन्नुभएको थियो क्या। आज त्यही मुताबिक उहाँले के गर्दै हुन्छ, यस्ता अहिले तपाईँको धरानलाई बदनाम गराउनुको लागि के भन्यो भन्दाखेरि धरानलाई चाहिँ एउटा हाम्रा चाहिँ एउटा चाहिँ साँचो हृदयले एउटा चाहिँ पढ्न आउने आफ्नो भविष्य सुनौलो भविष्य देख्नको लागि भनेर आएका चाहिँ छोरी चेलीमाथि धावा बोल्नेलाई हामीले के फुलमालाले स्वागत गर्ने त होइन होला, अनि स्वागत गर्ने हो त होइन नि त, प्रमाण पुर्याउनु पर्यो। यदि प्रमाण पुर्याउँदैन भने ती छोरी चेलीहरूको जसले चाहिँ मानहानि भएको छ ती छोरी चेलीहरूको विरुद्धमा जसले बोलेको छ ती छोरी चेलीहरूले चाहिँ भोलि गएर तिनलाई कस्तो न्याय गर्ने त? आज सबभन्दा ठुलो न्याय भनेको तपाईँको चाहिँ नि जनअदालतमा हुन्छ। हेर्नुहोस्, जनताको अगाडि हुन्छ। जनताले आज सडकमा उभिएर आज कराइरहँदाखेरि उफ्रिरहँदाखेरि आज न्याय भयो कि भएन भन्ला, कानुनले न्याय नदेला। तर हेर्नुहोस्, सामाजिक रूपमा भोलि गएर अनुहार देखाएर हिँड्ने अवस्था हुन्छ कि हुँदैन? त्यतिखेर कुन अनुहारले हिँड्छ?
समीर सर,
त्यही छोरी चेलीहरूलाई तिमीहरू चाहिँ नि सबै यस्ता यस्ता हुन् भनेर जब भनिरहँदाखेरि ती छोरी चेलीहरूको अगाडि कुन अनुहार लिएर हिँड्छ त्यो हामी हेर्न चाहन्छौँ क्या, त्यो कुरा देख्न चाहन्छौँ।
एउटा तपाईँलाई प्रश्न छ, 77 जिल्लामा मेयर कतिजना छ, सांसद धेरै छन् होइन?
हो
अहिलेसम्म कार्यकक्षामा गएर कुनै पत्रकार होइन, अलिक वरिष्ठ पत्रकारहरू भए एक दुईजना हामीले देखेछौँ, तर यसरी नै गएर हुलडुङ्गा मचाएको अहिलेसम्म देखेको छैनौँ।
हो हो,
कतै यो तपाईँहरूले गल्ती त गरेको होइन, कार्यकक्षमा किन छिर्नु दिने?
पहिला नम्बर वानमा सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला नम्बर वानमा त कसैले सुन्नुहोस् होइन, प्रमाण पुऱ्याउँछु भनेर उसले यदि उसले बोलेको छ भने प्रमाण लिएर आइज त भन्नु पर्यो नि त।
प्रमाण बिना कसैले मलाई छिर्नु दिनुहुन्छ? मलाई छिर्नु दिनुहुन्छ?
प्रमाण लिएर आउँदैन भनेदेखि त आम नागरिकको अगाडि यी व्यक्ति कस्ता हुन् भनेर त यिनलाई चिनाउनु त पर्यो होला। फेरि यिनले झुटा आरोप लाउँदै जनताको मानहानि, आम नागरिकको, आम दिदीबहिनी चेलीबेटीहरूको मानहानि गर्दै हिँड्दाखेरि अब उहाँले त प्रश्न गरेर तपाईँको चाहिँ नि आम जनतालाई त चिनाउनु पर्यो नि त। त्यो चिनाउनको लागि पनि यो काम गर्नुपर्ने थियो र जुन चिज आज धरानका मेयर हर्क साम्पाङजीले गर्नुभएको छ। र तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने धरानमा निकै ठुल्ठुला हिजोका समयमा भ्रष्टाचार गर्ने माफियाहरू छन् हेर्नुहोस्, तर ती व्यक्तिहरू कहिले पनि धरानका मेयर हर्क साम्पाङको अगाडि कार्यालयमा गएर फेस गर्दैनन्, जाँदैनन् क्या। किन थाहा छ तपाईँलाई? त्यहाँ हरेक समय सबै कुराहरू मिडियाकर्मी हुन्छ। अब मिडियाकर्मीको अगाडि गएर ठ्याक्कै गरेर मेयर साहबलाई ढ्याक्कै गर्दाखेरि लु तपाईँ फल्ना यस्तो यस्तो गर्ने दिन तपाईँ पनि हुनुहुन्थेन भने त लाइफ त खतम होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ हिजो तपाईँहरू आज यहाँ ठुलो कुरा गर्दै हुनुहुन्छ, आज तपाईँहरू हिजो ठुलो कुरा गरिरहँदाखेरि यो जलधार बेचेर खाने निर्णय गर्ने तपाईँहरू हो कि होइन भनेर त्यतिखेर प्रश्न गरिदियो भने उहाँहरू के गर्नुहुन्छ त्यतिखेर?
ल ठिकै छ, यहाँ
त्यस कारणले गर्दाखेरि पनि आज चाहिँ यो फ्री स्वतन्त्र तपाईँको चाहिँ नि स्वतन्त्र पत्रकारितालाई चाहिँ तपाईँको धावा बोल्यो भनेर अहिले जुन मिडियामा मैले दुई चारवटा तपाईँको चाहिँ नि पत्रकारहरूले चाहिँ प्रेस विज्ञप्ति देखेँ कि, अनि माथि पनि कुनै कुनै मिडियाले यस्तो उस्तो दिएन भन्छ। हेर्नुहोस्, उहाँले तपाईँको चाहिँ नि कार्यकक्षमा बसेर तपाईँको 1 घन्टा 2 घन्टा बार्गेनिङ गरिबस्ने हो त? छैन भने छैन, सक्यो नि त, छ भने छ दिनु पर्थ्यो। अनि उहाँले जानुभन्दा नजाने, वाद विवाद गरे गर्ने, त्यहाँनिर त कस्तो खालको स्थिति देखिरहेको छु त भन्दाखेरि तल्लो स्तरको चाहिँ नि शब्दहरू प्रयोग गर्दै नगर प्रमुखज्यूको एउटा मान मर्यादासम्मलाई ख्याल नगरिकन होइन, उहाँले त कस्ता कस्ता खालको त्यहाँनिर चाहिँ कुरा गर्न थाले त भन्दाखेरि त है, अब त्यो आम मिडिया आम नागरिकले न्याय गर्ने बेला आइसक्यो तपाईँको देख्दाखेरि नै। त्यस्तो अवस्थामा त्यस्तो बोल्न थालिसकेपछि अब कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि यस्ता व्यक्तिलाई अब चाहिँ हामीले कारवाही गर्नुपर्छ, यस्ता व्यक्तिहरूलाई चिन्नु पर्यो, यस्ता व्यक्तिहरूलाई चाहिँ अब हामीहरूले चाहिँ अगाडि ल्याउनु पर्छ होइन, यस्ता व्यक्तिहरूलाई चिन्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको काम गर्छ।
ल ठिकै छ, ठिकै। म तपाईँको कुरा काटेँ, त्यो कुरा आयो, त्यो नागरिकता के अरे के छ, नागरिकता विषयको गम्भीर कुरा छ।
हजुर हो, अब यहाँ सुन्नुहोस् है, अर्को कुरो हेर्नुहोस्। अब यहाँ सुन्नुहोस् है, मलाई अचम्म लागिरहेको कुरा चाहिँ यहाँ एउटा चाहिँ नि सङ्गीन तपाईँको चाहिँ राष्ट्रियतासँग जोडिएका कुरामा उसले धावा बोलिरहेका छन्। यहाँका 20वटा वडा अध्यक्षहरूले मान मर्यादा उहाँहरूले बुझ्नु भएको छ कि छैन? यहाँनिरको वडा अध्यक्षहरूलाई के आरोप लगाइराख्नु भएको छ भने नागरिकता सिफारिस गरेर तपाईँको चाहिँ नि नागरिकता बेचेको, नागरिकता तपाईँको चाहिँ नि पैसा लिएको भन्ने कुरा गरिरहेको छ।
त्यो सबसे प्रमाण छ त, सिडिओसम्म म पुऱ्याउँछु भनेको छ धमलाले।
हो, अब भनेको छ त, अनि उसँग उसले प्रमाणपत्र प्रमाण छ भने त उसले प्रमाण दिनु पर्यो नि त। तर मलाई अचम्म लागिरहेको चाहिँ के भने यहाँ 20जना वडा अध्यक्ष छ, यी सबैजना त पक्कै पनि होइन होला। भनेपछि 20जनामा लु एकजना दुईजना कसैले यसो उसो गर्ने नगर्ने त कमसेकम आएर अगाडि आएर लु तिमीले प्रमाण देखाऊ भनेर उहाँहरूले पनि भन्नुपर्ने अवस्था थियो होला। तर यहाँ भइरहेको छैन क्या, बडो अचम्म छ। अनि यहाँ तपाईँको चाहिँ नि यी यस्ता व्यक्ति अभिव्यक्ति दिइरहेका छन्, चुपचाप बसिरहेको छ।
तपाईँको मतलब 20वटा वडा अध्यक्षले चाहिँ सिफारिस दिने आरोप चाहिँ मेयरलाई लागेको भन्ने हो।
अनि एकातिर हो होइन, मतलब त्यत्रो वडा अध्यक्षहरूलाई त्यसरी आरोप लगाइरहँदाखेरि त हामीले उहाँहरूले पनि त एउटा प्रेस विज्ञप्ति गरेर लु प्रमाण पुऱ्याउनु भनेर त कमसेकम बोल्नु पर्थ्यो होला नि। चुपचाप छ, बस्दैन, बोल्दैन। फेरि अब नगर प्रमुखज्यूले नै लु तिमीहरूले को को वडा अध्यक्षले सिफारिस गरेको छ लिएर आउन त भनेर लिएर आउनु पनि आउँदैन फेरि होइन।
अनि लिएर आऊ के अरे छ प्रमाण भन्छ, फेरि पेस गर न त भन्दा म गर्दिनँ भन्छ। तपाईँलाई को हो भन्छ प्रश्न, नगर प्रमुख कार्य कक्षमा गएर तपाईँ को हो भनेर प्रश्न गर्नेलाई हेर्नुहोस् त, यो कहाँसम्मको तपाईँको चाहिँ नि प्रश्न हो। अझ के भन्दै थियो तपाईँलाई थाहा छ? यो मेयरलाई पक्रिनु नि भन्दैछ। अब हेर्नु न, उसलाई तपाईँको बाहिर लानु भने आएको छ, बाहिर जानु भनेर बाहिर लानु भन्दाखेरि अब मेयरलाई पक्रेर देखाउनु भन्छ। अब यस्तो पनि छ। अब कस्तो कस्तो अचम्म अचम्म खालको त्यहाँनिर चाहिँ तपाईँको वार्ताहरू सुनियो होइन।
अनि नि समीर सर, अब तपाईँ यहाँ अभियानदेखि पहिलादेखि जोडिनु भएको 77 जिल्लामा धेरै मेयरहरू छन् होइन। अहिले आएको भनेको गोपी र बालेन हाम्रो हर्क साम्पाङको धेरै सामाजिक सञ्जालमा छ। तर किन धरना मात्रै सधैँ तपाईँको लफडा, सधैँ के अरे विवादित चाहिँ किन परेको होला, किन होला?
यसलाई यस्तो भन्छ, समाजमा रहेको होइन व्यथिति विसङ्गतिको एकदम तपाईँको मेजर अपरेसन हुँदैछ धरानमा। हेर्नुहोस् कस्ता कस्ता अपराधहरू हुन्छन् एउटा स्थानीय सरकारमा, एउटा स्थानीय तहभित्र के के कुराहरू हुन्छन् र केन्द्रले कस्ता गर्छन् अनि केन्द्रले गर्न खोजेर कसरी यहाँनिर स्थानीयमा भ्रष्टाचारहरू मौलाउँछन् भन्ने कुराको पूर्ण रूपमा यहाँ चेन ब्रेक छ। हेर्नुहोस् है, चेन ब्रेक भनेको आम नागरिकले बुझिहाल्नुहुन्छ कि यहाँनिर त्यो तपाईँको लागू हुँदैन यहाँनिर। हेर्नुहोस्, किनभने ठ्याक्क बिचमा धरानका मेयर हर्क साम्पाङज्यू आइपुगिहाल्नुहुन्छ क्या, प्रदेशबाट के के गर्छन् ल्याउँछन्, कता कता बजेट लाउँछन् होइन, अब ती भ्रष्टाचार भयो भनेर ढ्याक्क बिचमा आइदिइहाल्छ, ब्रेक भइहाल्छ हो। अनि के अब तपाईँको जलाधार बेचेर खाउँ के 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 भन्छ, सिफारिस लिने सम्मको सबै कामहरू गर्छन्, ढ्याक्क मेयर आउँछ। एयरपोर्टको नाममा हरेक वर्ष लाखौँ बजेट ल्याएर हाम पारिरहेको हुन्छ, ढ्याक्क बिचमा आइपुग्छ है। अब तपाईँको चाहिँ एउटा चाहिँ नि हरेक चिजहरू यहाँ है, उयो तपाईँको चाहिँ नि सरकारी जमिनहरू, महेन्द्र क्याम्पसको जमिनहरू बेचेर खान खोज्छन्, ढ्याक्क बिचमा आइदिन्छ हो।
भनेपछि वर्षौँदेखिको भ्रष्टाचारलाई धरानका मेयर हर्क साम्पाङले रोकिदिए।
अनि हो यसको चिरफार हो, तपाईँ हो रोकिदियो यो। अब तपाईँ हेर्दै जानुहोस्, 84 सालमा यति धेरैजना तपाईँको यो विषयको लिएर आज आम नागरिकहरू सचेत भइसकेका छन् कि अब 84मा एक मेयर हर्क साम्पाङ होइन क्या, गोपी हमाल एक होइन, तपाईँको चाहिँ नि बालेन शाह 3 मात्रै होइन क्या, तपाईँको चाहिँ नि सयौँजना, 753 छ नि, 753मा तपाईँको चाहिँ नि सयौँजना यस्ता स्वतन्त्र व्यक्तिहरू, यस्ता व्यक्तिहरू आउँछन् जो चाहिँ साँच्चै जनताले काम गर्न चाहेका छन्, जनताको हितमा काम गर्छन्, ती व्यक्तिहरू आउँदैछन्। त्यसको लागि अहिले हामी देखिरहेका छौँ, तयारी अवस्थामा पनि देखिरहेका छौँ क्या, जो चाहिँ एकदमै तयारी अवस्थामा पनि देखिरहेका छौँ। अब पार्टीका अन्धभक्त भएर
फेरि पार्टी फेरि एमाले काङ्ग्रेस माओवादी भएर एकजुट भएर पनि त यहाँनिर के अरे 84मा भोट लड्ला नि फेरि।
त्यस्तो सक्ने सम्भावनै छैन। एक होस् कि दुई होस् कि 10वटै मिलोस् न, अब जनताले त बुझिसक्यो त, त्यसको बहस भइरहेछ क्या यहाँनिर। त्यही भएर यहाँ धेरै मान्छेको ध्यान आकर्षण हुनु, धेरै बहस हुनुको कारण पनि के छ भन्दा सत्य र तपाईँको चाहिँ निष्ठामा आधारित तपाईँको यहाँ पत्रकारिता छ, यहाँ झुटा पत्रकारिता छैन, जे छ फ्याक्ट कुरा देखाइदिन्छ, लाइभ हुन्छ हेर्नुहोस् होइन, जे भएको छ त्यो कुरा देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको चित्कार भनेको चाहिँ के हो त भन्दाखेरि ती भ्रष्ट दलालहरू जो तपाईँको चाहिँ नि गर्न नपाइसकेपछिको अहिले चित्कार देखिरहेका छन्, जुन चित्कारको अन्त्य अब 753 पालिकामा यसको बीजारोपण भइसकेका छ, यो विचार इस्टाब्लिस भइरहेका छन्। अहिले धेरैवटा पालिकामा यो तपाईँको चाहिँ विचारलाई अनुसरण गरेर काम समेत गर्नतिर अहिले अग्रसर भएको हामीले देखिरहेका छौँ।
समीर सर, अन्त्यमा छौँ। यो भिडियो सञ्जिता धमला पत्रकार बहिनीले हेर्छ होला होइन, पक्कै पनि समीर सरले यो बोल्दैछ भनेर, र ती भाइ बहिनीले बोलेको पनि हेर्छ होला। र तपाईँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो सञ्चिता धमला बहिनी है, अचम्म लाग्छ है। अब हिजोको समयमा अभियानमा पनि जोडिएका मान्छे हो, मैले राम्रै गर्ला पनि भने हो फोटो नि।
सँगसँगै पनि फोटो देखेको छु तपाईँहरूको।
तर कस्तो अचम्म छ भनेदेखि हुन त मान्छेलाई होइन आफ्नै बिहा गरेर ल्याएको आफ्नै सँगै राख्छु जिन्दगी बिताउँछु भनेको मान्छेसँग त भरोसा गर्नलाई नसकेर मान्छे डिभोर्स गर्छन् होइन, पारचुके गर्छन् भनेपछि अब यी बहिनीले कुन उद्देश्यले लिएर आएको थिए हिजोको समयमा मलाई शङ्का लाग्थ्यो क्या। यी बहिनी आउन त आउँछन्, काम पनि गर्छन्, यी व्यक्ति थोरै पपुलारिटी बटुलेर थोरै समयमा चर्चामा आएर अन्तिममा गएर यी हाम्रो चाहिँ नि मेयर साहबलाई नै भोलि गएर यिनले चाहिँ नि तपाईँको चाहिँ धक्का दिनेतिर पो लाग्ने हो कि भन्थे, मलाई शङ्का लाग्थ्यो। अनि म सबैजना चाहिँ नि आखिरी त्यो सबै धेरैजना आम नागरिकले पनि त्यसै भन्थे, सबै अभियन्ता कर्मीहरूले पनि भन्थ्यो।
आखिर के भयो?
साँच्चै नै त्यो कुरा अन्तिममा प्रमाणित गर्नुभयो क्या उहाँले है।
अनि सञ्जिता धमला त पहिला पनि सारा पब्लिकले चिन्थ्यो त सञ्जिता धमलालाई।
कसले चिन्थ्यो खै त्यस्तो त खै हामीले त चिन्दा पनि चिन्दैनौँ थियौँ, खै कहाँबाट चिन्थ्यो।
तपाईँ
त्यही मेयर हर्क साम्पाङज्यूकै तपाईँको अभियानमा हिँडेर त्यहीँबाट तपाईँको पपुलारिटी लियो, सबै कुराहरू गऱ्यो, अन्तिममा गएर उहाँलाई नै कसले भने जस्तो नि अब त्यो त शब्द नबोलौँ होइन, उल्टै त्यहाँ हानेर हिँड्यो क्या लास्टमा गएर। अब अचम्मै लागिरहेको छ होइन। तर यस्ता कुराहरू नगर्नु होला। तपाईँलाई चिनिसकेको छ, हेर्नुहोस्, आम जनताले चिनिसकेको छ तपाईँ कस्तो व्यक्ति हो भनेर होइन। तपाईँलाई अब म धेरै कुरा भन्दिनँ, मान्छे हो, सच्चिन पनि सक्छन्, राम्रो हुन पनि सक्छन् होइन। अगाडि बढ्दाखेरि राम्रो पनि अगाडि विगतलाई भुलेर राम्रो पनि गर्न सकिन्छ। तर यो दिन दिन प्रतिदिनको यो यस्ता खालका अराजक, यस्ता खालका कामहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि तपाईँ पनि अगाडि बढ्नुहुन्न, आम धराने जनतालाई, आम नेपालीलाई पनि तपाईँले दुखी नै तुल्याउनु भएको छ, जसको न्याय भोलि गएर तपाईँले एकदमै दुर्भाग्य भन्नुपर्छ होइन। यस्तो खालको दुर्भाग्य स्थिति तपाईँले भोग्न नपरोस्, मेरो यही उहाँलाई सुझाव छ अन्तिममा, शुभकामना पनि छ।
शुभकामना अनि उहाँको चरित्र हत्या भयो अरे त नि।
भोलि चरित्र हत्या कसरी उहाँले गरिरहनु भएको छ नि। आज 3 करोड चाहिँ तपाईँको हाम्रो चाहिँ नि नेपालीहरूको चाहिँ नि हाम्रो छोरी चेलीहरू जो हुनुहुन्छ होइन, उहाँहरूको मान मर्यादामाथि चाहिँ चरित्र हत्या गर्नुभयो क्या। उहाँले त के भन्यो भने मसँग प्रमाण छ, यो छ, त्यो छ भन्नुभयो। धरानका मेयर साहबले तिनै कार्यक्रममा भन्नुभयो फल्ना व्यक्तिले यस्तो यस्तो प्रमाण छ भनेर भन्नुभयो, प्रमाण लिएर आउनु होला भनेर उहाँले बडो मञ्चबाट उहाँले आह्वान गर्नुभयो, आउनु भएन, स्ट्याटस लेख्नुभयो उहाँको फेसबुकमा होइन, ल है आउनुहोस् है, सञ्चिता धमला भन्ने पत्रकार बहिनी हुनुहुँदो रहेछ, उहाँले प्रमाण छ भन्नुभयो, लिएर आउनुहोस् भन्नुभयो। उहाँ त अन्तिममा आएर त के भएछ भन्दाखेरि त आउनु भएन, आउनु भएन, एक दुई दिन आउनु भएन। आउँदाखेरि त उहाँ त के गरेर आउनुभएछ भन्दाखेरि त उहाँ त पुरा प्लानिङसहित झगडा गर्नको लागि होइन है, उहाँले त तपाईँको मेरो पो मान मर्यादा भएन भन्दै तपाईँको चाहिँ नि चरित्र हत्या भयो भन्दै उल्टै पो त्यहाँ तपाईँको चाहिँ नि अब चरित्र हत्या गरेर अरूको हत्या गरेर आफै मेरो हत्या भयो भन्दै आउनु दियो, अचम्म लाग्यो है।
दर्शकवृन्द, यो विषयमा तपाईँले धरानमा विवादित भएको तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो समीर तामाङको अभिव्यक्ति र उहाँप्रतिको अहिलेसम्म बोलेको के कुराहरूमा तपाईँलाई केही बोल्नु छ भने कमेन्ट गर्नुहोस्। तपाईँलाई धरानमा सधैँ यस्तो भइरहन्छ, तर पनि सामना गर्दै हर्क साम्पाङ अगाडि बढेको देखिरहन्छ। स्ट्यान्डबाजी भनेको छ, स्ट्यान्डबाजी 2 दिनको लागि हुन्छ, 1 दिनको लागि हुन्छ, तर 2.5 वर्ष भयो कुनै दिन पनि उहाँले श्रम अथवा हर्क साम्पाङ मेयरले चाहिँ हरेक दिनमा चाहिँ हरेक श्रम गरेर हरेकलाई चित्त बुझाएर श्रम गरिरहेको छ। 2 दिन गर्छ देखाउटीको लागि, 3 दिन गर्छ, त्यो स्ट्यान्डबाजी भयो र कोहीले 1 महिनासम्मको लागि, तर 2.5 वर्षसम्म स्ट्यान्डबाजी त पक्कै हुन्न भनेर देश विदेशकोले कमेन्ट गरेर चिनिरहेको छ, बुझिरहेछ। स्ट्यान्डबाजी होइन होला भने हामी पनि सानो अनुभव हामी पनि अनुभूति गर्न सक्छौँ। स्ट्यान्डबाजी कस्तोलाई भन्छ, एकचोटि आएर हामीले छस्रकै गयौँ, श्रमदान ढुङ्गा बोके जस्तो गऱ्यौँ अथवा कुनै पनि काम गरे जस्तो गऱ्यौँ होइन, मन्त्रीले त्यही त गर्छ, त्यो स्ट्यान्डबाजी नै हो।
एकछिन गर्ने,
तर एकछिन गर्ने, महिनामा एकचोटि देखाइदिने हो, एक वर्षमा एकचोटि देखाइदिने हो होइन। मन्त्री हो भनेर भाइरल त भइहाल्छ, तर हर्क साम्पाङले त्यहाँनिर 81 साल यति गते भनेर प्रत्येक दिन श्रम गर्दा पनि कसले चित्त बुझेर आखिरी, किन चित्त बुझेर त आखिरी भनेको प्रश्नको पक्कै चिन्ह बसेकै छ दर्शकवृन्द। त्यस कारणले तपाईँहरू के भन्न चाहनुहुन्छ त मेयर हर्क साम्पाङको बारेमा नै एउटा कमेन्ट जस भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।